What's up? Alright guys, welcome back to my channel. I hope सबैजना राम्रो हुनुहुन्छ होला, म पनि राम्रो छु। र गुड मर्निङ सबैलाई। आज गुड न्युज के छ भने चाहिँ लगभग 7 महिना 8 महिना पछाडि 6 बजे उठेको छु। आज म 6 बजे उठेको छु र स्पोइलर अन गरिदिन्छु अहिले नै गाइजहरू, अन गरिदिन्छु। अनि यो भात भुट्न लागेको छु मैले चाहिँ, तरकारी छैन क्या। हिजो आज डबल भात खाइयो होइन, साँझ पनि खाइयो। अब डाइ खोल्दा उ गर्दाखेरि अलिकति भोक लागिहाल्यो, त्यही भएर अब उ गर्नु पऱ्यो क्या। त्यही भएर अब भात भुट्नु पऱ्यो। अब भात छ गरेर अब तरकारी छैन, त्यही भएर अब भात भुट्छु। भात खाने अब भात आज त्यही भुट्या भात खाने हो, केही भएन, अब भात त्यस्तै हो होइन। हुन्छ त गाइजहरू, पछि बोलौँला। अहिले चाहिँ म मेसिन अन गरेर यसो फ्रेस हुन जान्छु है। गाइजहरू, सी you.
Complain பண்ணுவாரோ?
गाइजहरू कस्तो छ तपाईँहरूलाई? म चाहिँ होइन केही कामले बाहिर गएको थिएँ, त्यो चाहिँ भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। र फाइनली आज मेरो सपना पुरा भयो, हेर्न सक्नुहुन्छ। ट्याटु हानेको छ तपाईँको साथीबाटले होइन, ट्याटु हानेको छु आज चाहिँ मैले। म देखाउँछु राम्रोसित हेर्नलाई, तपाईँहरूले सक्नुहुन्छ मेरो ट्याटु, यो आज हानेको ट्याटु हेर्न सक्नुहुन्छ। कस्तो छ कमेन्ट गर्नु होला। आज हानेको ट्याटु यो चाहिँ बहुत वास्तवमै दुख्छ यार गाइजहरू यार, वास्तवमै धेरै वास्तवमै दुख्यो महाकसम, यस्तो दुख्यो नि बापरे बाप। कलर हान्नु चाहिँ यो पछि त ट्याटु हान्दैन भन्ने हो, म कसम खाले, कसम खाइसकेँ मैले, यो ट्याटु हान्दैन अब मैले भन्ने। यस्तो दुख्यो नि, यस्तो दुख्यो कुरो छाड्दैन क्या, रुनुमा सकेको तर म त भिडियो बनाउँछु भनेर बनाएन, प्रवीणले बनाएको अलिअलि भिडियो त्यो हालिदिन्छु तपाईँहरूले क्लिप गर्छ। अब दुख्ने ठिक्क थियो होइन, अब चिम्म गरेर ट्याटु हान्ने ठिक्क थियो, अनि कहाँदेखि हुन्छ त क्या भने जस्तो। माइक ल्याएको छैन, त्यही भएर आवाज आइरहेको होला, ब्याकग्राउन्ड साउन्ड धेरै आइरहेको होला, एकछिन है कभरअप गर्छु आइरहेको होला गाइजहरू, त्यही भएर अब धेरै उ भएन, अब झ्याउ नमान्नु होला।
होइन। अब त्यही त, अब के भन्ने र अरू, अब दुख्यो, बस्नै दुख्यो अब होइन। ट्याटु त हान्ने सोख थियो अब होइन। त्यो अलिकति उसको नाम पनि लेखेको छु, आफ्नो बुढीको नाम पनि लेखेको छु गाइज। त्यसो मैले उसको नाम चाहिँ सपना हो, सपना नेपाली, निरज नेपाली, सपना नेपाली। भोलि यो दारी फाल्नुपर्छ, मुसल बाहुन जस्तो मान्ने हो, कटुवा जस्तो मान्ने, झ्याउलाइन जस्तो। र अब यसमा बाहिर बार्नुपर्छ, सब माछा मासु सब बाहिर बार्नुपर्छ। जाइनलाई हेरे जस्तै हेर्नुपर्छ अब यसलाई। फेरि जाइन अब कतै जालान् भनेर अब बिराउ गर्लान् भन्ने हुन्छ नि, त्यस्तै अब बिला बाहिर खाएपछि बिराउ भइहाल्छ यसलाई पनि फेरि। त्यही भएर अब कस्तो मान्ने छ भन्नुहोस् त, राम्रो मान्ने छ नि। घरका है बड्डी रिसिकन, बड्डी रिस्या छु उहाँ, अनि मम्मीलाई थाहा छैन अझै है। ट्याटु हाने बड्डी रिसिकन फोन राखिसकेको छ उसले चाहिँ। अब फकाउने टाइम लाग्छ गाइजहरू। अनि मम्मीलाई थाहा छैन, मम्मीलाई भोलि भोलि थाहा हुन्छ। बहिनीलाई भनेको छु, बहिनीले अब भोलि भनिदिन्छु। अब मम्मीलाई फिक्स भन्छु, बड्डीले पनि भन्छु मम्मीलाई होइन। अब भोलि फेरि मम्मीको फोन आउँछ, भोलि त्यताबाट गाली खाने हुन्छ सबदेखि। भोलि त गाली खाने हुन्छ, भोलि त गाली खाने मात्रै काम हुन्छ मेरो त गाइज। र भोलि अमिरो घर पनि जाने छ सफाइ गर्न, गाली खाने मात्रै काम हुन्छ भोलि त गाइजहरू। टेन्सन नगर्नु, गाली खान तयार छु म। अब हान्नेको, अब यसलाई मेटाउनु मिल्दैन, अब के गर्ने त, हान्नेको हान्नेको। अब यसलाई कलर गर्नु जान्छ, कलर गर्ने बेला झनै दुख्छ, अब आमा कम दुख्छ। यो हान्ने बेला त म रुन मात्र सकेको थिएन भनेपछि कलर हान्ने बेला के होला, यहाँ नसा छ, नसा, यो नसा सागमा हान्ने बेला त यस्तो हुने रहेछ नि मा कसम होइन। एउटा इन्जेक्सन हाने यो तलपट्टि टुप्पामा झन् पुरा कलर हो मेरो, पुरा कलर हो मेरो हान्ने। त्यही भएर अलिकति गाह्रो भयो। म लेफ्ट ह्यान्डमा हान्ने भनेको थिएँ, फेरि लेफ्ट ह्यान्डमा मैले बढी भाग फोन राइट ह्यान्डले युज गर्छु नि, फोन अथवा जे कुरो हो भने राइट ह्यान्ड र म राइट ह्यान्डेड हुँ, त्यही भएर अलिकति फरक पर्छ अनुसार त्यही भएर हानिदिन्छु, राइट ह्यान्डमै हान्छु भनेर पछि राइट ह्यान्डमा हानेँ। यसलाई साबुन पार्नु भएन गरे, साबुन पार्नु भएन, पानी अलिअलि लगाएर सफा गर्नुभयो, मलम लगाइरहनु पऱ्यो। र अब एक दुई दिन पछाडि फेरि चिलाउँछ, यसलाई कनाउनु भएन, कनायो भने फेरि दाग बसिजान्छ। मार्ने पर्दा मालिस गर्ने मस्तले, उसले के भन्छ कि भ्यासलिनले मालिस गर्ने, चिल्लो बस्ने, गाह्रो बस्छ अझै। मैले सोचे पनि थिएन यो ट्याटु हान्छु भनेर, ट्याटु हानिदिएँ यो भिडियोमा म अचम्म परेको छु। यस्तो हाँसो लागेको छ नि। घर फोन गरेर अनएक्सपेक्ट भएको कुरो हो क्या यो। के मुड चल्यो गएर घोचे हान्दै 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 हानिदिएको हान्दै हान्दै पुग्यो। के गर्ने, यस्तै छ गाइजहरू। अब हानेको सकेको अब भन्ने केही सकिन्न होइन। अब घरकाले गाली गरे पनि जे गरे पनि अब केही गर्न सकिन्न। र भोलि चाहिँ अब ऊ होइन दुखिरहेको छ अहिले, सुत्न पनि जाने टाइम भइसक्यो, 11 बजिसक्यो। अब 4 घन्टा लगातार 4 घन्टासम्म माटो सुई घोच्ने बेला त जसलाई पनि त दुख्ने भयो यार। 4 घन्टा भनेपछि त कम हो त, 4 घन्टा लाग्यो, अनि बहुत दुख्यो। भोलि नुहाउने बेला यसलाई मलम लगाएर भोलि अब मेरो त्यहाँ सफा गरेर गएको मलम किनिकन हुन्छ ल्याइकन मलम लगाइकन र उसले यो सिल गर्नेले सिल गरिकन हातलाई फेरि नुहाउनु पस्नुपर्छ। त्यस्तो छ स्थिति। हुन्छ त गाइस, आजको लागि thank you for watching my video. Video पसन्द आए लाइक गर्नु, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु। बाई, टेक केयर, जय नेपाल।
Love you. Shawty, if you down, I'm down.